टुक्रा भयो, टुक्रा काटिएछ बुवासित, बुवासित टुक्रा काटिएछ।
आधी सन्चो आधी बिसन्चो हुनुहुन्छ बिचरा।
CEO ma'am, Sushita ma'am, पक्कै पनि।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई झरना ब्लगमा। सो अहिले भने हामी दुईजना दिदी र म चाहिँ हामी चाहिँ प्रोग्राममा निस्किसक्यौँ। गोदावरी सनराइज सम्मेलन केन्द्र भन्नुभएको छ, कहाँनिर हो मलाई चाहिँ थाहा भएन, दिदीलाई पनि थाहा भएन र हामी सोध्दै जानेछौँ। कस्तो बोल्नु नि। अन्त गोदावरी कति डेभलप भइसकेछ, आमामामा यति ठुलो ठुलो घरको त्यो जङ्गलको भित्ता भित्तामा घरहरू बनिसकेछ। अहिले फुलचोकीतिर पानी उयो हिउँ झर्छ कि झर्केन? गोदावरी सनराइज सम्मेलन भवनमा आइपुगेको छौँ। ल, बिगेन नेपालको चाहिँ माहौल यस्तो छ। दशौँ वर्ष वार्षिक उत्सव समारोहमा हरेक ठाउँबाट पाल्नुहुने हाम्रो आमा बुवाहरूको चाहिँ भिड यस्तो छ। ल, काठमाडौँमै रहेको सेन्टरहरूको त सबै नै अल फ्यामिली नै हुन्छ। अब हाम्रो धरानबाट चाहिँ थोरै ल यसरी देख्न सक्नुहुनेछ।
Hello angels.
Hello Dharan centre, Kabita Angel, hello. खै हाम्रो बुवा, खै बुवा सेवारो हाथाङबे।
के बिराम थियो? के बिराम थियो? के को उपचार गराउनु भयो? सबै दुखेको अहिले निको भयो। शुभ नाम के पर्यो?
फोनै घुमाउँदा पनि त मलाई त एक घन्टै झनै लाग्छ कि क्या हौ।
सावित्री। ल, धेरै धेरै धन्यवाद। धेरै धेरै बिरामीहरू चाहिँ यहाँ निको हुनुभएको छ। म तेजेन्द्र प्रसाई पनि आफै नसा।
आजको वार्षिक उत्सव कार्यक्रम कसको हो?
हाम्रो
धेरै धेरै धन्यवाद हजुरको यो उत्साह, यो हौसला, यो ऊर्जा देखेर एकदमै बिहानैदेखि पक्कै पनि हामी पनि बिहानैदेखि खटिरहेको छौँ। त्यो खटिँदा पनि हजुरहरूको यो माहौल।
पो साथी
Bipul sir, Bipul sir, Bipul sir, Bipul sir, बिगेन Nepal, बिगेन Nepal।
number 1
जोरदार ताली बजाउनु होला। हामी अब एकैछिन रमाउनेछौँ, हाम्रो यो वार्षिक उत्सवलाई यादगार बनाउनेछौँ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? पक्कै पनि बनाइदिनु होला। हुन्छ कि हुँदैन? Bhimsen Kola, Bhimsen Kola centre, Panauti centre,
त्यहीँ रहेछ,
कृपया कोही पनि अब बाहिर नजानु होला, यहीँ बसेर हामी हाम्रो औपचारिक कार्यक्रममा छिटोभन्दा छिटो सुरु गर्नुपर्ने हुन्छ। त्यसै अनुसार कौशलटार सेन्टर
आमामा उतै रहेछ त सबै।
एकदमै ऊर्जा देखिरहेको छु म। पक्कै पनि बालाजु सेन्टर, पक्कै पनि यो आवाज आउनुपर्छ, यो आवाज यस्तै भइरहनुपर्छ, कार्यक्रम अवधिभर नै यो ऊर्जा रहिरहनुपर्छ। हुन्छ कि एकदमै ऊर्जावान हुनुहुन्छ, पक्कै पनि म देखिरहेको छु। हजुरहरूको ऊर्जाले गर्दाखेरि मलाई पनि एकदमै उत्साहित बनाइरहेको छ, त्यो हजुरहरूले पनि महसुस गरिरहनु भएको मलाई लागिरहेको छ। र नयाँचोक सेन्टर,
ए त्यहीँ रहेछ। आवाज पुगे।
नयाँचोक सेन्टर, बिगेन नेपाल, Vasundhara centre, Greenland Tokha centre, Jorpati centre, पक्कै पनि एकदमै ऊर्जावान देखिरहेको छु।
आम्मामा
र त्यसै गरी शङ्खमूल सेन्टर,
उतै रहेछ।
मैतीदेवी सेन्टर,
वाउ,
पछाडिबाट पनि हुनुहुन्छ होला मैतीदेवी सेन्टर, खोइ त लुबु सेन्टर, सानागाउँ सेन्टर, नैगाप सेन्टर, पक्कै पनि नैगापको ऊर्जा एकदमै लागेको छ। विज्ञानको ताली दुई हात माथि उचाली उचाली। सीतापाइला सेन्टर, सीतापाइला सेन्टर, पक्कै पनि Pepsi Cola centre, Harisiddhi centre, विज्ञानको ताली दुई हात माथि उचाली उचाली। चापागाउँ सेन्टर, महालक्ष्मी स्थान सेन्टर, धादिङ सेन्टर, पक्कै पनि बाहिरबाट पनि एकदमै बाक्लो उपस्थिति छ। पूर्वाञ्चलको एक साथ हुनुहुन्छ होला, पूर्वाञ्चल हेरेर आउनुभएको छ, त्यति टाढाबाट पनि एकदमै बाक्लो उपस्थिति गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद, एकदमै खुसी लागेको छ। र हाम्रो विशेष अतिथि आउने बेला भइसक्यो। Prakash sir, Prakash sir, CEO sir, Gyanu ma'am, Gyanu ma'am, Rohan sir, Rohan sir, Basant sir, CEO ma'am, Chungsinja ma'am, Chungsinja ma'am, Chungsinja ma'am. पक्कै पनि जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नु होला। अब हाम्रो पक्कै पनि नम्बर 1 को नारा जोरदार लगाइराख्नु होला, चुङसिन्जा म्याम नम्बर 1 भनिराख्नु होला। अब पनि हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लागिसकेको छ र CEO ma'am, Chungsinja ma'am, Chungsinja ma'am, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार तालीसहित स्वागत गर्नुहोला। अब भने हामी औपचारिक कार्यक्रममा लाग्ने नै छौँ। हजुरहरूलाई थाहा छँदैछ पोहोरको कार्यक्रम एकदमै सफल रूपमा सम्पन्न गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो आदरणीय वरिष्ठ उद्घोषक हुनुहुन्छ। उहाँलाई अब भने औपचारिक कार्यक्रमको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु। आदरणीय सरोज सरलाई जोरदार तालीसहित स्वागत गर्नुहोला र यति भन्दै उहाँलाई पनि यस्तै ऊर्जावान भएर साथ दिनुहोला भन्दै अहिलेको लागि म।
खटिरहनुभएका हरेक नेपालीका मन मस्तिष्कमा हास्य व्यङ्ग्यको यात्रा गरेर डेरा जमाइरहनुभएका आदरणीय वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो सम्मान अर्पण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र पुर्याइदिनु हुन निर्देशकज्यूमा अनुरोध गर्दछु।
खोइ कहाँ छ? ए अनि अब त सक्नु हुँदैन सर चाहिँ, अब चाहिँ सक्नु नै हुन्न रहेछ।
श्री मदन कृष्ण श्रेष्ठज्यूमा समर्पित अभिनन्दन पत्र। नेपाली कलाकारिता क्षेत्रमा शिखर पुरुष जीवनभर हास्य विधा मार्फत आम दर्शक श्रोताहरूलाई।
अँ।
अर्को सम्मानतर्फ गइरहेका छौँ। अभिनन्दन पत्र वरिष्ठ पत्रकार श्री ऋषि धमलाज्यूमा समर्पित अभिनन्दन पत्र। आम सञ्चारको जगतमा अनवरत सक्रियता एवं समय सान्दर्भिक पत्रकारिताको आवश्यकतालाई मध्यनजर गर्दै आम नेपाली जनतालाई सुसूचित गर्न र राष्ट्रिय राजनीतिमा सकारात्मक परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ नेपाली सञ्चार क्षेत्रको एक मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।
जनता जान्न चाहन्छन्। काजु बदाम।
रेडियो, टेलिभिजन तथा रिपोर्टर्स क्लबमा आयोजित विविध छलफल तथा बहस मार्फत समेत पत्रकारिताको मूल मर्मलाई ध्यानमा राखी सिधा कुरा प्रष्ट विचार राख्ने प्रखर वक्ता तपाईँको सम्पूर्ण नेपालीहरूको विश्वास जित्न सफल कार्यक्रम जनता जान्न चाहन्छन् जस्ता प्रस्तुतिहरूको मुक्त कण्ठले प्रशंसा गर्दै यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन, माया, खुसी र स्वास्थ्यको लागि निशुल्क स्वास्थ्य परामर्श र थर्मल थेरापी सेवा उपलब्ध गराइरहेको बिगेन नेपालको दशौं वार्षिक उत्सवको अवसरमा हजुरको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि र थप सफलताको कामना गर्दै यो अभिनन्दन पत्रका साथ सम्मान गर्न चाहन्छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन ऋषि धमलाज्यूमा हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन माननीय उपप्रधान एवं परराष्ट्र मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु।
साथीहरू त्यसको केयर गर्ने, सेन्टरको केयर गर्ने हुँदो रहेछ, त्यहाँ जाउँ राम्रो हुन्छ भन्नुभयो। अब म त बस्ने हात्तीवन, ललितपुरको हात्तीवनबाट बिहानै 5 बजे उठेर 5:30 बजे म त्यो चाबेलको सेवा केन्द्रमा गएर यो थेरापी लिएको छु। त्यो थेरापी लिँदै लिँदै गर्दा मेरो कोर्सै सकिएको थिएन। सरकार नयाँ बनेर म गृहमन्त्री भएँ, त्यसमा त्यो पुरा हुन सकेन मेरो व्यस्तताको कारणले गर्दाखेरि, तर मैले यसको केही लाभ भने लिइसकेको छु र म त्यसमा प्रसन्न छु। तपाईँहरू भन्नुहोला, तपाईँ जस्तो नेता, गृहमन्त्री, भौतिक पूर्वाधार तथा योजना तथा पूर्वाधार मन्त्री भइसक्नु भएको, यातायात मन्त्री भइसक्नु भएको, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि किन जानुभएको त त्यो सार्वजनिक सेवा केन्द्रमा चाबेलमा यति टाढा? आफैले किनेर राखेको हुन्थ्यो नि मेसिन पनि भन्ने प्रश्न आउन सक्नुहुन्छ। उहाँहरूले पनि मलाई भन्नुभएको थियो तपाईँ आफै किन्नुहोस् भनेर, यताउता गरेर साथीहरूले किनिदिन्छु पनि भन्नुभएको थियो, तर त्यति सजिलो छैन। राजनीतिलाई जनताको सेवा, राष्ट्रको सेवाको माध्यम बनाउने नेतृत्व वा सरकारका सहभागी सदस्यहरूको लागि आर्थिक सम्पन्नता साथसाथै जाँदैन। म चाहिँ त्यस्तो व्यक्ति परे जसले भ्रष्टाचार गरेका छ, जसले राज्यलाई लुट्या छ, जसले जनतालाई ठग्या छ, तिनलाई जेलमा कोस्ने मान्छे परे। त्यस कारणले मसँग त्यो छैन।
भनेपछि गरिबै रहेछ।
जहाँ जहाँ भ्रष्टाचार हुन्छ, शोषण उत्पीडन हुन्छ, ठगी हुन्छ, राज्य लुट्ने काम हुन्छ, त्यो सबैको विरुद्ध अभियान चलाउने, संविधान र कानुन मिच्न नदिने त्यस्तो व्यक्ति परे।
उप प्रधानमन्त्री पनि म जस्तै रहेछ बिचरा।
र यस्तो व्यक्तिको लागि यो प्रकाश श्रेष्ठको नेतृत्वमा भिगन नेपालले जो एउटा समाज सेवाको अतुलनीय उदाहरण सहित यो भिगन अभियान चलाएको छ, त्यो साँच्चै नै प्रसन्नताको कुरा हो, गौरवको कुरा हो। म प्रकाशलाई विशेष बधाई पनि दिन चाहन्छु र विशेष शुभकामना पनि दिन चाहन्छु। हाम्रो नेपालमा पहिला चाहिँ रोग लाग्न नदिने उपाय गर्ने सकभर, त्यसमा हामीले जनस्वास्थ्यमा धेरै खर्च गर्नु पर्यो। पहिले हामीले सचेतनता जगाउनु पर्यो। त्यसको निम्ति हामीले योग, ध्यान, आनपान, आहार विहारको निम्ति उपयुक्त सचेतनता सहित हामीले जनस्वास्थ्यको ठुलो जागरण अभियान सञ्चालन गर्नुपर्छ र त्यसले व्यक्तिहरूलाई, आम जनतालाई रोग लाग्नबाट बचाउन सम्भव हुन्छ, कमभन्दा कम हुन्छ। अहिले हामी एलोपेथी मार्फत जति खर्च गरिराखेका छौँ त्यो खर्चको एउटा उल्लेखनीय हिसाब मात्रै हामीले जनस्वास्थ्यमा प्रतिक्रियात्मक कार्यक्रममा खर्च गर्न सक्यौँ भने रोग लाग्नेको सङ्ख्या नै धेरै कम हुन्छ र त्यतिखेर मान्छेहरू रोग लागेर उपचार गर्ने होइन, पहिला नै निरोगी हुने स्थिति सिर्जना हुन्छ। त्यसमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ।
र आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्न, तर यो कार्यक्रमका तपाईहरुले माया गरेको र तपाईको सेवामा 24 घण्टा दत्त चित्त भएर लाग्ने प्रकाश श्रेष्ठ हुनुहुन्छ। तपाईहरु सबले ताली बजाएर अभिनन्दन गर्नुहोस्।
जनता जान्न चाहन्छन्।
समाज सेवा के हो र जनताको मन जित्न सक्ने मान्छे को भन्ने कुरा प्रकाशजीले चाहिँ जसरी गरेर देखाउनु भयो, आज आमा बुबा कसरी खुसी हुनुभएको छ। मान्छेको जीवनको सबैभन्दा ठुलो कुरा खुसी हो, शान्त हो र मान्छेहरू स्वस्थ रहन चाहन्छन्, आनन्द लिन चाहन्छन्। ती सबै कुरा दिने प्रकाश श्रेष्ठ तपाईँहरू सबैको सुपुत्र हुनुहुन्छ, नेपाल आमाको सुपुत्र।
थुकले सर्क्यो कि क्या हो?
आजको कार्यक्रमका।
जनता जान्न चाहन्छन् के एकै अँगालो लिएर अब हिँड्नु हो त हौ हाम्रो ऋषि धमलाज्यू त। आम्मामा खतरा।
हामी सम्मान कार्यक्रमलाई जोड्दै जाँदैछौँ।
ल
पाहुनाहरूको आउने र जाने क्रम चलिरहेको छ।
जनता जान्न चाहन्छन्।
सबैभन्दा पहिले सम्मान ग्रहण गरिदिनु हुन वरिष्ठ अधिवक्ता तथा बिगेन नेपालका सल्लाहकार आदरणीय रामनाथ मैनालीज्यूमा सविनय अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन।